हाम्रो पार्टीको संस्थापक सदस्य वयोवृद्ध नेतृत्व है, उहाँको हिजो मात्रै 82 वर्षको उमेरमा हृदयघात भएर, हृदयघात होइन ब्रेन स्ट्रोक भएर उहाँको मृत्यु भयो। एकदम हट्टाकट्टै हुनुहुन्थ्यो, हिँडिरहनुहुन्थ्यो। अफिसमा पनि 2-4 दिन अगाडि मात्रै आउनु भएको थियो उहाँ। उहाँको अचानक ब्रेन स्ट्रोक भएर देहान्त भयो। लिङ्गिया चियाबारीका हाम्रा अति इमान्दार, पार्टीप्रति उहाँको आस्था र निष्ठावान जुन काम उहाँले गर्नुभयो र पार्टीको उहाँ पूर्णकालीन कार्यकर्ता पनि हुनुहुन्थ्यो, पार्टी अफिसमै बस्नुहुन्थ्यो, धेरै वर्षसम्म बस्नुभयो। र 2011 को हाम्रो महाधिवेशनदेखि चाहिँ उहाँलाई विश्राम गराइयो, तर उहाँ पार्टीको कुनै पनि सभामा आउनुहुन्थ्यो। उहाँको देहान्तप्रति हामी क्रमाकपा परिवार श्रद्धाञ्जली अर्पण गर्छौँ र उहाँले जुन छोडेर जानुभएको अधुरो कामहरूलाई हामी त्यसलाई पूर्ण गर्ने हाम्रो एउटा है कसम हामी राख्छौँ र उहाँलाई श्रद्धाञ्जली चढाउँछौँ।
उहाँको नाम के थियो?
एसबी राई, लिङ्गिया चियाबारी एसबी राई। उहाँले धेरै 3वटा किताबहरू विशेष गरी लेख्नु भएको छ। एउटा लिङ्गिया चियाबारीको इतिहास, अर्को राई जातिको भाषा संस्कार संस्कृति र राई जातिको त्यो लिपि बारेमा 3टा किताब पनि उहाँले प्रकाशित गर्नुभएको थियो। दोस्रो यहाँ पञ्चायत लिएर है, पञ्चायत चुनाव लिएर एउटा अन्यलता सृष्टि भइरहेको छ। सरकार, बङ्गालको सरकार अहिलेसम्म बङ्गालकै नियन्त्रणमा छ दार्जिलिङ। यहाँनिर एउटा सरकारले मनोनित गरेको नेतृत्व छ। अब मनोनित गरेको नेतृत्वले यहाँनिर स्पष्टीकरण दिँदैछ कि यो चुनाव यहाँ हुन सक्दैन, संविधान संशोधन गर्नुपर्छ। हाम्रो प्रश्न चाहिँ के हो भने संविधान संशोधन गर्नुपर्ने कुरा यदि हो भने 2011 सालमा जब जिटिए को सम्झौता भयो, यस देशको होम मिनिस्टर है, गृहमन्त्री, यो राज्यको चिफ मिनिस्टर, मुख्यमन्त्री र सत्ताधारी पार्टीका नेतृत्वहरू बसेर सम्झौता गरियो दार्जिलिङ पहाडमा 3 स्तरीय चुनाव हुन्छ भनेर। त्यसो भने त्यो सम्झौता चाहिँ किन गरिएको थियो? त्यो सम्झौता भने पछाडि जम्मै झुट कुरामा अर्थात् यहाँको जनतालाई मूर्ख बनाउनुको निम्ति मात्रै गरिएको थियो। केन्द्रको गृहमन्त्री स्वयं उपस्थिति भएको, राज्यको मुख्यमन्त्री स्वयं उपस्थिति भएको भनेपछि त्यो सम्झौता चाहिँ के थियो? त्यति बेला संविधान संशोधनको कुराहरू त्यहाँनिर आलोचना भएन, यो असुविधा छ, यो गर्नु सक्दैन भन्ने किन आलोचना भएन? अहिले पहाडमा पञ्चायत चुनाव नभएको 18 वर्ष भयो, जनताले पञ्चायती सुविधा नपाएको 18 वर्ष भयो। न यहाँको सत्ताधारी पार्टी पहिले थियो, अहिले जो छ, हिजो जो थियो, उनीहरूले कहिले चाप सृष्टि गर्यो? उनीहरू बोल्दै बोल्दैनन्, स्पष्टीकरण उनीहरूले दिन्छन्। बङ्गालको अन्दरमा यदि यो क्षेत्र छ भने बङ्गालले स्पष्टीकरण दिनुपर्छ। ममता ब्यानर्जीले, यहाँको मुख्यमन्त्री साहिबाले यसको स्पष्टीकरण दिनुपर्छ। दार्जिलिङ पहाडमा चाहिँ पञ्चायत चुनाव नहुनुको कारण यो यो हो भनेर भन्नुपर्छ। उसको केही पनि अधिकार छैन यसै हेर्नु हो भने, किनभने पञ्चायत भनेको संवैधानिक निकाय हो अनि यो देशको संविधानभित्र उल्लेखित हो। यो चुनाव यहाँ हुँदैन भन्ने कुरा उहाँको दायित्वको कुरा होइन। यो बङ्गालको, यदि यो बङ्गालभित्र छ भने बङ्गाल सरकारको दायित्व हो यसलाई स्पष्टीकरण दिनुपर्ने बङ्गालको कुरा हो। उहाँले यदि भन्नुहुन्छ भने त्यसो भने यसको निम्ति उहाँले के के काम चाहिँ गर्नुभएको छ?
चुनाव किन हुनु सक्दैन? चुनाव नहुनुको कारण संविधान संशोधन गर्नुपर्छ भनेर मात्रै होइन। पञ्चायत चुनाव यदि भयो भने पञ्चायत चुनाव निर्वाचित सदस्यहरूको देखरेखमा पञ्चायत चल्छ। भोलि त्यहाँको समस्या लिएर त्यहाँ होला है, त्यहाँनिर बर्थ सर्टिफिकेटको समस्या होला है, रेसिडेन्सको समस्या होला, त्यो समस्या लिएर त्यहाँको जनता नेतालाई झन्डालाई पक्रिनु पर्दैन। स्थानीय नेता जो निर्वाचित हुन्छ त्यो स्थानीय नेता निर्वाचित भएकोलाई नै त्यो समस्या बारेमा उसलाई अवगत गरेर उसले समाधान गर्नु सक्छ। तर यहाँ के षड्यन्त्र चाहिँ के हो भने जुन क्षमता छ त्यो क्षमतालाई केन्द्रीकृत गरिँदैछ, अर्थात् एउटा जग्गामा लगेर राखिँदैछ। त्यसलाई विकेन्द्रीकरण गर्यो भने जो नेताहरू आज चौकीमा बसेर मौज मस्ती गरिरहेछ उनीहरूलाई भोलि गएर जनताले पुज्नु छोड्छ, जनताले खुट्टा ढोक्नु छोड्छ, झन्डा पक्रिनै पर्ने बाध्यता भोलि जनताले राख्दैन। जनताको हातमा, स्थानीय नेतृत्वको हातमा त्यो क्षमता जान्छ। त्यसले गर्दा उनीहरूले त्यसलाई केन्द्रीकृत गरेर राखेर त्यो क्षमतालाई विकेन्द्रीकरण गर्नु दिँदैन। 18 वर्ष भयो पञ्चायत चुनाव हुनु नसकेको कारण कसैले स्पष्ट दिनु सक्छ? 18 वर्षमा त कमसेकम सरकारले जति यहाँको मान्छेलाई साँच्चीकै तरिकाले माया गरेको हो भने यहाँको समस्यालाई समाधान गर्छु भनेको 18 वर्षभित्रमा त केही न केही त गर्नुपर्ने थियो नि त। तर अहिलेसम्म 18 वर्षसम्म पनि हरेकपल्ट हामीलाई पञ्चायतदेखि वञ्चित गराउँदैछ। संविधान संशोधन यदि गर्नुपर्छ भने उनीहरू राज्य सरकारका पार्टीहरू हुन्, नाम मात्रै भिन्नता हो, नाम मात्रै भिन्नता हो। कोही जीएनएलएफ भएर गर्दैछ, कोही गोजामुमो भएर गर्दैछ, तर एउटै हो, रङ एउटै हो। उनीहरू सत्ताधारी पार्टीको सहायक सदस्यहरू हो। उनीहरूले चाप सृष्टि गर्नुभयो। जनताको साँच्ची नै जनताको दुखेसो, जनतालाई माया गरेको, यहाँको साँच्चीकै तल्लो स्तरको मान्छेलाई उठाउनु यदि चाहन्छ भने उनीहरू सत्ताधारी पार्टीको सदस्यहरू, उनीहरूले चाप सृष्टि गर्नु पर्यो। जनताको निम्ति हामी काम गर्छौँ भनेर भन्छ भने चियाबारी समस्या लिएर पनि सरकारको कानमा पुर्याउने काम उनीहरूको दायित्वको कुरा हो। हामीले त चाहेर पनि गणतन्त्रको ठुल्ठुलो कुरा गर्ने, भारत देश स्वाधीन भएको, हामीले गणतन्त्र पाएको, तर बङ्गालमा दार्जिलिङको विशेष क्षेत्रमा गणतन्त्र छ जस्तो हामीलाई लाग्दैन। संविधानमा जबसम्म राज्यको प्रावधान छ भने तबसम्म गोर्खाले गोर्खाल्यान्ड मागिरहन्छ अनि यो कहिले पनि तुर्ने कुरा चाहिँ होइन। यो कुरा राज्य सरकारले यहाँको सत्ताधारीका पुच्छरेहरूले, चम्चागिरीहरूले यो कुरालाई चाहिँ बुझ्नुपर्छ। हामीले चाहिँ समाप्त गऱ्यौँ भनेर चाहिँ सोच्नु यो चाहिँ उनीहरूको मूर्खता हो। जनतालाई विभ्रान्ति गरेर स्टेटमेन्ट दिनु मात्रै होइन, साँचो तरिकाले उनीहरूले सरकारलाई चाप सृष्टि गरेर पञ्चायतको चुनाव गराउनुपर्छ। यो चाहिँ उनीहरूको निम्ति पनि ठुलो उपलब्धि हुन्छ, जनताले धेरै कुरा पाउँछ। यो चाहिँ यो मूल कुरा चाहिँ हाम्रो यही नै हो।